टिचर एक्टिभ भयो भने बुटामुनि पढाए पनि, बाटोमा पढाए पनि, जहाँ पनि टिचर जबसम्म एक्टिभ हुँदैन तबसम्म त्यो गुणस्तर सुध्रिने, विद्यार्थी अनुशासित लगनशील हुनै सक्दैनन्। सधैँभरि मैले केही न केही जान्नुपर्छ, मैले केही न केही सिक्नुपर्छ र मेरा गुरुहरू विद्यार्थी पनि हुन्, मेरा गुरुहरू अभिभावक पनि हुन् र मेरा गुरुहरू प्रशासन पनि हो भन्ने कुरा जब टिचरले लिन्छ अनि ऊ चाहिँ नि धेरै सक्रिय देखिन्छ।
यो देखिएछ कि देखिएछ छैन हेर है। एकजना उठेर पढ त, कहाँ छ हाम्रो कमला, उठ त, यो पढ त के भनेको छ?
बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, सयौँ थुङ्गा फुलका हामी हौ नेपाल।
हामी सयौं थुङ्गा फुल हौ। फुल एउटै प्रकारको छ? छैन, धेरै प्रकारको फुल भए पनि हामी के छौँ त? एउटै मालामा आबद्ध छौँ। त्यसैले हामीले के बुझ्नु पर्यो त? विविधता एकता भनेर बुझ्नु पर्यो। जतिसुकै जात, जतिसुकै भाषा, जतिसुकै धर्म, जतिसुकै संस्कृति भए तापनि यी हरेक विविधताले हामीलाई के गर्न सकेको छैन? छुट्याउन सकेको छैन। हामी के छौँ? एक छौँ भन्ने भावना जागृत गराएको छ। र अझै अहिले हेऱ्यौँ भने त हामी कुनै सानो एउटा उदाहरण लिउँ, राई, लिम्बू, गुरुङ, मगरले कुनै कार्यक्रम गरे भने उनीहरूको कल्चरल डान्स हैन, अस्ति भर्खर लोसार मनाइयो, त्यो लोसारमा बाहुन छेत्री हेर्न जान्छन् कि जान्नन्? जान्छन्। स्वयम्भूमा हिन्दू धर्मावलम्बीहरू जान्छन् कि जान्नन्? अनि गौतम बुद्ध जन्मेको ठाउँ के अरे लुम्बिनी, लुम्बिनीमा जान्छन् कि जान्नन् हिन्दू धर्मावलम्बीहरू? जान्छन्। एक भाषाप्रति अर्को भाषा बोल्ने व्यक्तिको पनि सम्मान रहनु हो। हामी हिन्दू छौँ भने ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न सक्नु पर्यो। त्यो के हो त? हाम्रो सौहार्दता हो, सहिष्णुता हो है। अब यसैले हामी धेरै जात, धेरै भाषा, धेरै धर्म र धेरै संस्कृति हुँदा हुँदै पनि हामी नेपाली के छौँ त? एउटै मालामा आबद्ध छौँ, हामी बिच फुट आएको छैन भन्ने कुराहरू हामीले यसबाट बुझ्न सक्नु पर्यो। यति दुईटा प्याराग्राफ पढ त।
राज्यले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायत अल्पसंख्यक, भूमिहीन, सुकुम्बासी, कमैया, अपाङ्ग, पिछडिएका क्षेत्र तथा समुदाय र द्वन्द्व पीडितका लागि सकारात्मक विभेदका आधारमा विशेष व्यवस्था गरी सबैलाई समान अवसर दिने नीति लिएको छ।
जनजातिलाई 27%, अर्कोलाई 21%, अर्कोलाई 11%, अपाङ्गलाई 5%, दलितलाई 10% भन्दै सरकारले आफ्नो क्षेत्रबाट चाहिँ प्रतिनिधित्व हुने गरी राज्य संरचनाका विभिन्न अङ्गहरू, राज्यका अङ्गहरू अन्तर्गत हामीले केलाई लिन सकियो? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्गहरू अन्तर्गत निजामती सेवादेखि लिएर शिक्षक सेवादेखि लिएर मानवाधिकारदेखि लिएर हो, एकले अर्कालाई सम्मान गरेको छ, एकको संस्कृतिमा अर्को रमाएको छ। यी संस्कृतिहरूले हामीले रोग के गर्नुपर्छ त? संरक्षण गर्न सक्नुपर्छ, लोप हुन दिनु हुँदैन। सम्पूर्ण जात जातिको भाषा हो, लिपिदेखि लिएर धर्म संस्कृतिहरूलाई संरक्षण गर्नुपर्छ। त्यसैले विविधता हुँदा हुँदै पनि हामी एक छौँ भन्ने कुरा अहिलेको चाहिँ राष्ट्रिय गान कसले लेखेको? प्रदीप कुमार राई माइला हैन, व्याकुल माइला। विद्यार्थीहरूलाई कुन उद्देश्यमा चाहिँ हासिल गराउने हो त्यसमा पहिले नै शिक्षक निर्धारित भएर आउनुपर्ने हुन्छ एउटा त। र त्यसको लागि चाहिँ आवश्यक पर्ने शैक्षिक सामग्रीहरू के हुन् त, अब के गर्यो भने विद्यार्थीहरू चाहिँ उत्सुक भएर सिक्न सक्छन् त भन्ने कुरामा चाहिँ शिक्षक पहिले नै अत्यन्त उत्सुक भएर, जागरुक भएर त्यो कुराहरूमा चाहिँ खोजेर विद्यार्थीहरू अगाडि प्रस्तुत हुनुपर्छ। र विषयवस्तुको चाहिँ ज्ञान उनीहरूलाई चाहिँ उनीहरूकै एउटा चाहिँ ग्रुप वर्कमा विद्यार्थीलाई नै सक्रिय गराएर गर्नुपर्छ भन्ने लाग्छ मलाई। उनीहरूको लेभल थाहा पाउनु पर्यो र उनीहरूलाई कुन शैक्षिक सामग्री प्रयोग गर्दाखेरिमा सहज सरल तरिकाबाट चाहिँ शिक्षण गर्न सकिन्छ त भनेर शिक्षक आफ्नो विषयवस्तुमा अत्यन्तै वेल प्रिपेयर भएर र कन्फिडेन्स भएर आउनुपर्ने अवस्था रहन्छ।
यो हाम्रो विद्यालयलाई राम्रो विद्यालय र हाम्रो अभिभावकको विद्यालय, हाम्रो विद्यार्थीले विद्यालयप्रति माया गर्ने बनाऊ भन्ने हामी सबैको चाहना भएको हुनाले र विद्यार्थीहरूलाई सक्रिय बनाउन सकियो भने अभिभावकहरूको पनि चासो बढ्ने र समुदायका मानिसहरूको पनि चासो बढ्ने। अब विद्यालय कसरी राम्रो बनाउने, कसरी हाम्रा कमी कमजोरीहरू छन् भने हजुरको सुझाव दिनुहोस् भनेर भेला बोलाउने, हामीले उनीहरूसँग सबै कुराहरू राय सल्लाह सुझाव लिने गर्छौँ।
She got the scarecrow and she's frightened. But there is no sound. If there was sound, she would be saying that Oh, I'm so old. I'm older than I thought. She would say that, but that is not the sound. Yes, they are talking about that gun too. And he said that he is hunting and he has killed a bird that he has carried in his bag. He is talking about that. And she said that she has to go there. Yes, now he drops a nickel there. What were the problems that she faced on the way while she was walking? What happened to her? What difficulty did she face?
Now dog barking at her.
Yes, dog barked at her and
अनि different animal.
yes, animals and yes, she felt difficulty while walking up the stairs and
Different, difficult at stairs. And she frightened at पुतलालाई के भन्छ?
yes, scarecrow. Yes. She got frightened to see the scarecrow. She got frightened to see the scarecrow. Visual एड्सहरूले स्टुडेन्टहरूको अन्डरस्ट्यान्डिङ पावरलाई बढाइदिन्छन्। उनीहरूलाई यही कुरा मैले क्लासमा धेरै एक्सप्लेन गर्नुपर्ने हुन्छ। 2-3 पिरियडसम्म एक्सप्लेन गर्दा पनि स्टुडेन्टहरू कन्फ्युजनमा रहन्छन्, के भन्यो के भन्यो सरले, अङ्ग्रेजीमा बोल्यो हामीले बुझिएन। त यही कुरा जब म भिजुअल सहित गर्छु, म थोरै बोल्दा पनि उनीहरूले लगभग टोटल स्टोरी उनीहरूलाई क्लियर हुन्छ। आज म क्लास जाँदैछु, म कुन लेभलको कुन टपिक टिचिङ गर्दैछु, त्यसको objective, what is the objective of the topic, त्यो आफूलाई ख्याल हुनु पर्यो। त्यो अब्जेक्टिभ मिट गर्नको लागि मैले के के गर्नुपर्ने हुन्छ ती कुराहरूको तयारी गर्नु पर्यो र मैले मेरो लागि तोकिएको टाइम कति छ त्यो भित्र मैले के के गर्न भ्याउँछु ती सबै सेटिङ गरेर गइयो भने हामीले आफ्नो अब्जेक्टिभ मिट गर्न सक्छौँ। अब एउटा टिचर कक्षाभित्रको एक्टिभिटी गराउँदाखेरि सबभन्दा पहिला ऊ प्रि प्लान हुनुपर्छ र आफूले आफ्नो पेसाप्रति समर्पित हुनुपर्छ, लगनशील हुनुपर्छ र आफ्नो स्टुडेन्टहरूलाई राम्रोसँग बुझेको हुनुपर्छ र त्यही अनुसार आफूले क्रियाकलाप सञ्चालन गर्न सक्ने हुनुपर्छ। त्यति भयो भने क्लास एक्टिभिटीहरू राम्रोसँग चल्न सक्छन्।
वास्तवमा यो टिचिङ प्रोफेसन भनेकै पैसा कमाउने प्रोफेसन होइन, यो सामाजिक प्रतिष्ठा पनि सम्पत्ति हो र विद्यार्थीहरूले सबैले गुरु भनेर दिएको सम्पत्ति सम्मानलाई सम्पत्तिको रूपमा लिन टिचरले सक्नुपर्छ। मैले के गर्न सकेँ र मेरा विद्यार्थी कति जान्ने भए र मैले समाजलाई के दिन सकेँ भन्ने then यदि शिक्षकमा भित्री मनबाट उठ्यो भने सबैभन्दा राम्रो हुनसक्छ। पहिलो नै इच्छा शक्ति हो। इच्छा शक्ति जब जाहेर हुन्छ।